क्वारेन्टाइनमा बसेको एक सातापछि उदयपुरको रौतामाई गाउँपालिका 7 गुराँसेका एक युवाले बिहिबार राति आ'त्मा'ह'त्या गरेका छन्। श्रीमती सहित जनता क्याम्पस रौतामाई 7 राजावास क्वारेन्टाइनमा बस्दै आएका 18 वर्षीय सुमन विकले झुन्डिएर आ'त्मा'ह'त्या गरेका हुन्। गाउँपालिका अध्यक्ष गजेन्द्र बहादुर खड्काका अनुसार प्रेम विवाह गरी काठमाडौँ पुगेका विक यही वैशाख 11 गते घर फर्किएपछि क्वारेन्टाइनमा राखिएको हो। श्रीमतीसँग एउटै कोठामा बसेका विकले राति श्रीमती सुतिसकेपछि सलमा पासो लगाएर आ'त्मा'ह'त्या गरेको प्रहरीले जनाएको छ। क्वारेन्टाइनमा रहेका अन्य व्यक्तिले भने उनीहरूबीच नियमित झगडा हुँदै आएको जानकारी दिएको जिल्ला प्रहरी कार्यालयका एसपी वीरबहादुर बुढा मगरले जानकारी दिएका छन्। क्याम्पसको क्वारेन्टाइनमा गाउँपालिकाले 8 जनालाई राखेको गाउँपालिका अध्यक्ष खड्काले बताएका छन्। यद्यपि प्रहरीले यस घटनाको अर्थात् आ'त्मा'ह'त्याको अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। यसैबीच उदयपुरमा जमातीले होइन जमातीलाई कोरोना अन्यले सारिएको तथ्य फेला परेको छ। त्यसो हो भने संक्रमण सुरु भयो कहाँबाट भन्ने खोज्न स्वास्थ्य मन्त्रालयको एपिडेमियोलोजी रोग तथा नियन्त्रण महाशाखाले आफ्नो विज्ञ टोलीलाई भुल्के पठायो। विज्ञ टोली एक साता त्यहाँ बसेर भर्खरै काठमाडौँ फर्किएको छ र सो टोलीको निष्कर्ष छ जमातीले होइन जमातीलाई कोरोना सारेको रहेछ। स्थलगत अध्ययनमा गएका एकजना विज्ञले उदयपुर भुल्केको अनुभव अनलाइन खबरलाई यसरी सुनाएका छन्। हामी एक साता अघि कोरोनाको हट स्पट बनेको उदयपुरको भुल्के भन्ने ठाउँमा पुगेका थियौँ। त्यहाँ गएर हामीले सुरुमा स्थानीय प्रतिनिधि र त्यहाँका अगुवाहरूलाई भेटेर छलफल गऱ्यौँ। लगत्तै सङ्क्रमितको नजिक रहेका मानिसहरूको पनि खोजी गर्न थाल्यौँ। त्यसको लागि हामीले स्थानीय अगुवाहरूलाई सहयोग गर्न अनुरोध गऱ्यौँ। सुरुमा उहाँहरू डराउनु भएको थियो, तर हामीले कन्भिन्स गरायौँ। हामीलाई स्थानीय स्वास्थ्यकर्मीले पनि सघाए। त्यसपछि स्थानीय अगुवा र स्वास्थ्यकर्मीहरूलाई आशंकित मानिसको कसरी कन्ट्र्याक्ट ट्रेसिङ गर्ने भनेर सिकायौँ। जस्तो कि कुनै व्यक्तिको नाम मात्र लेख्दा उनलाई भेट्न गाह्रो हुन सक्छ। गाउँ टोलको नाम र सम्बन्धित व्यक्तिको मात्र होइन, उसका आफन्तको फोन नम्बर सहित रेकर्ड राख्नुपर्छ। यस्तै सङ्कलन गरिएका तथ्याङ्कहरू विश्व स्वास्थ्य सङ्गठन WHOले बनाइदिएको सफ्टवेयरमा भर्न सिकायौँ। त्यो सफ्टवेयरमा डाटा अपडेट गर्दा गाउँको अवस्था र त्यहाँको खतरा छ छैन भनेर रेकर्ड राख्ने गरिन्छ। कोरोनाको बेला मात्र होइन, अरू सरुवा रोगका बेला पनि काम लाग्ने किसिमको डाटा हुनेछ। यस्तै बाहिरका मानिस जान नमिल्ने गरी भुल्केलाई सिल गर्यौँ। यो क्षेत्रमा मुस्लिम बाहुल्यता रहेछ। हामीले सामाजिक दूरी कायम गर्दै टोलका प्रत्येक मानिसलाई भेट्यौँ। WHOले बनाएको प्रोटोकल अनुसार मानिसहरूलाई सोधी खोजी गर्यौँ। त्यही दिन हेल्थ क्याम्प चलायौँ। हामीले यसो गर्दा स्थानीयमा मनोवैज्ञानिक डर कम भयो। समस्या बढाउँदा र बोल्दा सहज हुने रहेछ भनेर उनीहरूले पनि बुझे। सामाजिक बहिष्कारको डरले भोग्ने र लुक्ने अर्थात् भाग्ने र लुक्ने क्रम रोकियो। हामी पुग्नु पछाडिको अवस्था फरक थियो। स्थानीयलाई बाहिर निस्कन समेत दिएको थिएन। त्यो टोलमा अरू मानिस नछिर्ने, त्यहाँका मान्छेले छोएको पैसा समेत चलाउने छाडिसकेका रहेछन्। मानिसहरू धेरै अत्तालिएका रहेछन्। कोरोना भाइरसको सङ्क्रमण देखेको अवस्था के गर्ने भन्ने सही जानकारी नहुँदा यस्तो हालत भएको रहेछ। जमाती टोलीले कोरोना सार्यो भन्ने हल्ला चलेको रहेछ। यसले पनि समुदायमा एउटा त्रास द्वन्द्व बढाएको रहेछ, त्राससँगै द्वन्द्व पनि बढाएको रहेछ। तर हामीले कन्ट्र्याक्ट ट्रेसिङ गर्दै जाँदा त्यस्तो पाएनौँ, अर्थात् मानिसहरूको धारणाभन्दा उल्टो निष्कर्ष निस्कियो। सुरुमा जमातीमा सङ्क्रमण देखिएकाले उनीहरूलाई कहाँबाट सङ्क्रमण सर्यो भन्ने खोजी हामीले गर्यौँ। त्यसका लागि बिरामीको ट्राभल र क्लिनिकल हिस्ट्री खोजी गर्ने क्रममा भारतको लखनऊ स्थित एक मद्रासामा पढ्ने विद्यार्थी लकडाउन सुरु हुनुभन्दा 2 साता अघि आएको थाहा पायौँ। परीक्षणका क्रममा उनी मात्र होइन, परिवारका अरू 4 जनालाई पनि सङ्क्रमण भएको रहेछ। उनी मस्जिदमा बस्ने साथीहरूसँग आउजाउ गर्दा रहेछन्। त्यसैले हाम्रो निष्कर्ष छ, भुल्केमा जमातीबाट होइन जमातीलाई कोरोना सारिएको रहेछ। यसमा हामीले बिर्सन नहुने के हो भने कोरोना भाइरस कसैले पनि जानी बुझी सार्दैन। लखनऊबाट आएका विद्यार्थीले आफू सङ्क्रमित भएको थाहा नै पाएनन्, परीक्षण पनि भएन, अरूमा पनि सङ्क्रमण फैलिन पुग्यो। अब हामीले भुल्केका स्थानीयहरूमा 14 दिनपछि फेरि परीक्षण गर्छौँ, जसले कोरोना अरूमा सरे नसरेको थाहा हुन्छ। तर अहिले पनि त्यहाँको अवस्था गम्भीर नै छ, मानिसहरूमा त्रास कायमै छ। हामीले पनि काउन्सिलिङ गरेका छौँ र स्थानीय स्वास्थ्यकर्मीलाई निरन्तर रूपमा काउन्सिलिङ गर्न भनेका छौँ र भुल्केमा मानिसहरूमा रहेको त्रास बिस्तारै कम हुँदै जान्छ भन्ने हाम्रो विश्वास रहेको छ। वैशाखको पहिलो साता उदयपुरको भुल्के स्थित नोरी मस्जिदमा बसिरहेका 12 जनालाई कोरोना संक्रमण भएको पुष्टि भएको हो। संक्रमित मध्ये 11 जना भारतीय नागरिक थिए भने अर्का जमाती विराटनगरका थिए। उनीहरूको सम्पर्कमा आएका 68 जनाको थ्रोट स्वाब सङ्कलन गरेर जाँच गर्दा 8 जनामा संक्रमण पुष्टि भएको हो। त्यसपछि 3 जना संक्रमित थपिए र कुल संक्रमितको संख्या 28 पुग्यो। तर संक्रमणको स्रोत पत्ता लाग्न सकेको थिएन। जस्तो कि कुनै व्यक्तिको नाम मात्र लेख्दा उनलाई भेट्न गाह्रो हुन सक्छ। गाउँ टोलको नाम र सम्बन्धित व्यक्तिको मात्र होइन, उसका आफन्तको फोन नम्बर सहित रेकर्ड राख्नुपर्छ। यस्तै सङ्कलन गरिएका तथ्याङ्कहरू विश्व स्वास्थ्य सङ्गठन WHOले बनाइदिएको सफ्टवेयरमा भर्न सिकायौँ। त्यो सफ्टवेयरमा डाटा अपडेट गर्दा गाउँको अवस्था र त्यहाँको खतरा छ छैन भनेर रेकर्ड राख्ने गरिन्छ। कोरोनाको बेला मात्र होइन, अरू सरुवा रोगका बेला पनि काम लाग्ने किसिमको डाटा हुनेछ। यस्तै बाहिरका मानिस जान नमिल्ने गरी भुल्केलाई सिल गर्यौँ। यो क्षेत्रमा मुस्लिम बाहुल्यता रहेछ। हामीले सामाजिक दूरी कायम गर्दै टोलका प्रत्येक मानिसलाई भेट्यौँ। WHOले बनाएको प्रोटोकल अनुसार मानिसहरूलाई सोधी खोजी गर्यौँ। त्यही दिन हेल्थ क्याम्प चलायौँ। हामीले यसो गर्दा स्थानीयमा मनोवैज्ञानिक डर कम भयो। समस्या बढाउँदा र बोल्दा सहज हुने रहेछ भनेर उनीहरूले पनि बुझे। सामाजिक बहिष्कारको डरले भोक्ने र लुक्ने अर्थात् भाग्ने र लुक्ने क्रम रोकियो।